सर्वोच्च मेरा पिता, म हजुरलाई धन्यवाद दिँदै म चरणमा एकाउन शरण पर्दछु प्रभु येशू। आज हामीले उपवास बस्नको लागि देश विदेशबाट आफ्नो छोराछोरी एक साथ गर्नुभएको छ। 21 दिन फास्टिङ बस्नको लागि 60 जनालाई प्रभु आज 18 दिनमा हामीलाई डोराउनु भएको छ। हजुरलाई धन्यवाद दिन्छौँ। र आजको वचनको सेवाले जतिजना हामी लाइभ हेर्छौँ र भिडियो सुन्छौँ, हजुर वचन सुन्छौँ, सबैलाई आशिषमय हुन सकोस् बिन्ती गर्छु प्रभु। धन्यवाद छ। सबै वचनको सेवालाई हजुरको हातमा राख्दै आशिष माग्छु, अगुवाई पनि माग्छु पवित्र येशू मसीहको नाममा, आमेन। हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो परमप्रभुलाई एकदमै धन्यवाद होस् स्वर्गमा बस्ने सिंहासनमा। अनि जति पनि सारा संसारमा रहनुभएका हामी 60 जना 21 उपवास बस्ने ग्रुप मात्रै होइन, हामी सम्पूर्णलाई नै धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा जय मसीह छ। अनि म एक नम्बरमा सरी भन्छु, कान्छा मात्रै सरी। हिजो 17 दिन भन्नुपर्ने थियो, मैले 16 दिन भने, किनकि हतार एकदम बिजी भएर के 3 बजी उठाइदिने, बिजीको बिजी, मेरो दिमागमा एकदम त्यो कामहरू घुमिरहेको थियो, लाग्दाखेरि हतार हतार बोल्दाखेरि छोटो थोरै छिटो बोल्छु भनेर बोल्न थालेको होइन। 17 दिन भने तर 16 दिन भने, तर हिजो कति 17 दिन, आज 18 दिन भएको छ। हामी अहिले पनि 4 बजी उठाइदिएको, बिजीको बिजी, यहाँ खलखल पसिना आइसक्यो, कुद्दा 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 काम यस्तै बिजी हुन्छ कि। प्रभुलाई धन्यवाद। अब स्कुल जाने बेला हुन आँटिसक्यो, फेरि नातिको उठाला गर्ने बेला भइसकिसक्यो, समय छैन यहाँ है। परमेश्वरलाई धन्यवाद होस्। र आजको जीवित वचन हामी सुसमाचार यूहन्नाको पुस्तकबाट हामीले हेर्नेछौँ। सुसमाचार यूहन्ना 3 को म 35 मा पढ्नेछु। पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँकै हातमा दिनुभएको छ। आमेन। किन पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ भन्दाखेरि पुत्र येशूले चाहिँ जहिले पनि पिताको इच्छालाई पालन गर्नुहुन्थ्यो, उहाँको अगुवाई खोज्नुहुन्थ्यो, उहाँले भनेको कुरा गर्नुहुन्थ्यो, अनि उहाँलाई चाहिँ के गर्नुभयो? प्रेम गर्नुभयो। भनेपछि आजको वचनको हेडिङ पनि हामीले पनि पिताको इच्छालाई खोजौँ। आमेन। पिताको इच्छालाई खोजौँ र जब उहाँको इच्छालाई खोज्छौँ भने आज प्रभु येशूलाई जस्तै नै, पुत्रलाई जस्तै नै हामीलाई सबै कुरा हाम्रो हातमा दिनुहुने रहेछ। आमेन। होइन, येशूलाई पनि कसरी सबै कुरा संसारको अधिकार येशूलाई दिनुभयो त भन्दाखेरि पिताको इच्छालाई पालन गर्नुभयो, उहाँले गर्नुभएको आज्ञालाई चाहिँ पुरा गर्नुभयो। आमेन। र आज हामी पनि त्यस्तै आज्ञालाई पुरा गर्न सकौँ। हामी 60 जना मात्रै होइन, तर सारा संसार विश्वव्यापी मण्डली नै परिवार नै हामी परिवर्तन भएर चाहिँ हामी उहाँको इच्छालाई खोज्न सकौँ, उहाँको योजनालाई हामी खोज्न सकौँ। आमेन। अनि यहाँ 36 मा भनेको छ, जसले पुत्रमा माथि विश्वास गर्दछ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ अरे। होइन, येशूको नाममा क्रोधको कुराहरू हट्न सकोस्। होइन, डाइरेक्ट भन्नुभयो, जसले पुत्रमाथि विश्वास गर्दछ, होइन, हामी विश्वासीहरू हामी मात्रै हामी पर्दैनौँ, अक्रिस्चियनहरू चाहिँ विश्वास गर्नुभएको छैन, होइन, तर उहाँमाथि क्रोध खनिने होइन। तर आज म विश्वास गरेको छु, तर मैले उहाँको आज्ञामा हिँडिनँ भने, उहाँको इच्छालाई मैले पिताको इच्छालाई खोजिनँ र पुत्र येशूको चाहिँ आज्ञालाई मैले पालना गरिनँ भने मेरो जीवन र परिवारमा के हुन्छ? उहाँको क्रोध चाहिँ रहिरहन्छ अरे, होइन? प्रभु येशू पिताको क्रोध रहिरहन्छ, त्यहाँ आशिषमय हुँदैन जीवन परिवार मण्डली, होइन? तर आज हामीले अथवा मैले उहाँको इच्छालाई पालन गऱ्यौँ भने र पुत्रको आज्ञालाई पालना गऱ्यौँ भने हामीलाई के हुन्छ? उहाँको क्रोध हाम्रो जीवनबाट हट्छ। हाम्रो जीवनमा के आउँछ? आशिषमय जीवन हुन्छ, होइन? आशिषमय सङ्गति हुन्छ, सबै कुरा आशिषमय हुन सक्दछ। आमेन। र आज हामी 21 दिनको उपवासमा हामीले दिनभरि भोकै मात्रै बसेर होइन, हाम्रो जीवन चाहिँ केही न केही आशिषमय हुन सकेको होस्, होइन? हामी सुध्रिन सकौँ, हामी परिवर्तन हुन सकौँ। र पिताको इच्छा के छ? हरेक दिन चाहिँ हरेक समय चाहिँ उहाँको इच्छालाई हामी खोज्न सकौँ र उहाँको इच्छालाई हामी पुरा गर्न सकौँ। आज मेरो इच्छा मात्रै होइन, तपाईँको इच्छा के छ आज, होइन? त्यो इच्छा पुरा गर्ने होइन, तर स्वर्गमा सिंहासनमा विराजमान भएर बस्नुहुने हाम्रो अब्बाको उहाँको इच्छा के छ आज दिनको लागि, भरे बेलुकाको लागि, भोलिको लागि के इच्छा, के चाहनुहुन्छ उहाँले, के गर्नुभएको चाहनुहुन्छ, सो कुरा चाहिँ हामी बुझेर उहाँलाई हामी पछ्याउन सकौँ। आमेन। र पिताले जसरी आज्ञा गर्नुभयो पिताले पुत्रलाई, र उहाँले पालना गर्नुभयो, अनि पिताको दाहिने हात हुनुभयो, अनि सबै थोक चाहिँ पुत्रकै हातमा दिनुभयो त। किन भन्दाखेरि उहाँ इमान्दारी हुनुभयो, होइन? अनि पिताको इच्छालाई उहाँले खोज्नुभयो, पिताको इच्छालाई उहाँले पुरा गरिदिनु भयो, अनि उहाँ खुसी हुनुभयो पिता, अनि सब कुरा के दिनुभयो? येशूलाई दिनुभयो। अन्त हामी जे पनि माग्छौँ येशूकै नाममा माग्छौँ है, होइन? हामी पिताको नाममा माग्दैनौँ, पवित्र आत्माको नाउँमा हामी माग्दैनौँ, कुनै व्यक्तिको नाउँमा हामी माग्दैनौँ। जे पनि माग्छौँ हामी अथवा गर्छौँ हामी अथवा भन्छौँ, लिन्छौँ, दिन्छौँ, येशूको नाममै गर्छौँ। आमेन, हालेलुया। येशूको नाममा निको होइजा, येशूमा चङ्गाई, येशूको नाममा परिवर्तन, येशूको नाममा आशिष, येशूको नाममा यी सबै अन्धकार हटोस् हैन, यी येशूको नाममा सबै कुराहरू जीवनमा जुटेको होस् हैन, येशूको नाममा यी सबै भवन बनोस्, येशूको नाममा यी सबै कुरा यात्राहरू सफल होस्, सबै येशूको नाममा, येशूको नाममा। किन भन्दाखेरि येशूले चाहिँ पुत्रले चाहिँ पिताको एकदमै इच्छालाई पालना गर्नुभयो अथवा उहाँले दिनुभएको आज्ञा, उहाँले चाहनुभएको कुराहरू चाहिँ उहाँले पुरा गरिदिनु भयो। आमेन, हालेलुया। आज हामीले पनि यसरी पुरा गर्न सकौँ कि हाम्रो स्वर्गमा पिताको इच्छा के छ हाम्रो जीवनमा। हामी हरेकको जीवनमा ठुलो योजना इच्छाले आज हामीले पृथ्वीमा पठाउनु भएको छ। आमा गर्भमा हामीलाई रचना रच्नु भएको छ। हाम्रो रचनाकारको इच्छालाई चाहिँ हामी पुरा गर्न सकौँ। चाहे हामी दाजुभाइ दिदीबहिनी जो कोही, चाहे अग्रजन जो पनि हामी त्यो इच्छालाई पुरा गर्न सक्यौँ भने अनि हाम्रो जीवनमा के आउँदैन हैन? उहाँको आज्ञा पालना हामीले गऱ्यौँ भने क्रोध आउँदैन। परमेश्वर क्रोध चाहिँ हाम्रो जीवनमा हुँदैन। क्रोध भए पनि हामी पश्चाताप गर्छौँ, प्रार्थना गर्छौँ भने ती कुरा हटेर जानेछ है। र परमेश्वर एकदमै धन्यवाद होस्। र यसै सन्दर्भमा फेरि हामी मत्ती 7 को हामीले 21मा पढ्यौँ भने के भन्नुभएको छ? मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ अरे। आमेन। प्रभु प्रभु त भन्छौँ नि, तर हाम्रो इच्छालाई पुरा गर्छौँ, कुनै व्यक्ति इच्छालाई पुरा गरिदिन्छौँ हैन, तर पिताको इच्छालाई हामी पुरा गर्दैनौँ भने प्रभु प्रभु मात्रै भनेर हुँदैन, दुनियाँ संसार पुगेर मात्रै हुँदैन, दुनियाँ भेटी हामीले यसको नाममा दिएर पनि हुँदैन, जग्गा जमिन हामी प्रभुलाई दिउँ ल भने पनि हुँदैन। उहाँको इच्छा छ कि छैन हैन? हाम्रो पिताको इच्छालाई चाहिँ हामी मेन हामीले खोज्न पर्ने कुराहरू हुन्छ है, र बुझ्नुपर्ने कुराहरू हुन्छ। जब बुझ्छौँ अनि हामी गर्छौँ अनि बल्ल राइट हुन्छ। हाम्रो जीवनबाट भएको सेवकाई अथवा जीवनमा भएको कुराहरू चाहिँ सबै माथि पितालाई मनपर्छ अनि हामी आशिषमय जीवन हुन्छौँ। अनि त्यस पछाडि हामी के पाउँछौँ? अनन्त जीवन पाउँछौँ। आमेन, हालेलुया। येशूको नाममा हालेलुया है। त्यसले गर्दाखेरि प्रभु प्रभु भनेर मात्रै हामी के हुने रहेछौँ? स्वर्गमा हामी जान नपाइने रहेछौँ होइन? हामी प्रभु हुन प्रभु त भन्छौँ, तर हाम्रो इच्छालाई मात्रै हामी पुरा गर्छौँ, परमेश्वरको इच्छालाई चाहिँ हामी मारेका हुन्छौँ होइन? त्यो पनि हाम्रो जीवनमा आशिषमय हुँदैन भन्छ बाइबलले है। र 22 ले भन, त्यो दिन धेरैले मलाई देख्नेछन्, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा भविष्यवाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र होइन? अनि 23 ले भन्यो, अनि म तिमीहरूलाई सफासँग भनेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ भन्नुहुन्छ अरे। हेर्नु त, शक्तिशाली काम गर्नेहरूलाई होइन, प्रभावशाली काम गर्नेहरूलाई होइन, सबै भूतहरू एउटै बेगर भूतहरू धपाउनेहरूलाई म तिमीहरूलाई चिन्दिनँ भन्नुहुन्छ अन्त्य दिनमा त होइन। त्यही त म भन्छु नि बारम्बार, कैयौँ भूत धपाउनु, कैयौँ मान्छे निको पार्नु मात्रै ठुलो बहुमूल्य कुरा लाग्दैन मलाई चाहिँ होइन। मलाई सुरु सुरु 2012, 13, 14तिर मलाई यस्तै लाग्थ्यो, ओहो फल्ना निको भयो, फल्ना निको भयो होइन, भोलि निको पार्नु भयो, यति मलाई ऊ लाग्थ्यो नि। तर होइन, म पिताको इच्छामा छ कि छुइनँ होइन, उहाँको आज्ञामा छु कि छुइनँ, त्यो चाहिँ मलाई एकदम डर लाग्छ अहिले। त्यो निको भयो यस्तो भयो भने मलाई खुसी त लाग्छ, तर पनि त्यस्तो गौरवमा खासै चाहिँ मलाई लाग्दैन, किनकि उहाँको इच्छामा छ कि छैन, उहाँको आज्ञा पालनमा म छु कि छुइनँ भन्ने मलाई एकदम डर हुन्छ कि मलाई होइन। यहाँ भन् सिधै भन त, भूत धापाएँ के अरे होइन, अगमबानी बोले पनि तिनीहरूलाई चिन्दिनँ होइन, तिमीले भविष्यवाणी, मैले अगमबानी कति बोले त प्रभु, मैले कति भूत धपाएँ त, कति संसार पुगेर प्रचार गरेँ त होइन। तर पिताको इच्छा बिना, इच्छालाई नपछाएको कारणले गर्दा, इच्छालाई नबुझेको कारणले गर्दा, त्यो सेवाकाई भएको कारणले गर्दा, काम गरेको कारणले गर्दा, हिँडेको कारणले गर्दाखेरि चाहिँ हामीले के पाइँदो रहेछ, जीवन पाउनलाई गाह्रो छ। प्रभु प्रभु मात्रै भनेर हामी स्वर्गको राज्यमा जानलाई धेरै कठिनाइ छ। त्यसले गर्दा जो कोही हामी स्वर्ग जाँदैनौँ, लाखौँजनामा एक दुईजना पनि गाह्रो छ हामी स्वर्ग जानको लागि, त्यति साह्रो गाह्रो छ हामीलाई होइन। त कतिले भन्छ सजिलै छ होइन, यसलाई विश्वास गरिहाल्यो, बाइबल पढिहाल्यो, चर्च गएँ, सुसमाचार सुनाएँ, कैयौँ सुषमा सुनाएँ, कैयौँ ठाउँमा चर्च भवनहरू बनाएँ, म सिधै जान्छु स्वर्ग होइन। हामीले धेरै कपालभन्दा बाक्लो उहाँको आज्ञाहरू, हामीले नियमहरू पालन गर्नुपर्ने हुन्छ प्रभुको राज्यमा नि। त्यो कपालभन्दा बाक्लोलाई हामीले के गरेको छौँ त, हामीले पालना गरेको छु कि छुइनँ मैले होइन, त्यो आज्ञामा हिँडेको छु कि छुइनँ, अनि पिताको इच्छामा त्यहाँ हिँडेको छु कि छुइनँ, मैले बुझ्नु पर्यो नि त होइन। उहाँले गर्न योग्यको जीवन मैले दिएको छ कि छैन भन्ने कुराहरू हामीले हरेकले बुझ्नुपर्ने कुराहरू छ है। मन पर्यो कि परेन भन्ने कुराहरू होइन। र तिमीहरू मबाट दूर हौ भन्नुहुनेछ अरे, तर हामीलाई दूर हौ नभन्नु भएको छैन। हामी चाहिँ असल जीवन जिएर चाहिँ उहाँलाई हामीले उहाँको इच्छालाई पालन गरेर चाहिँ, उहाँको आज्ञालाई पालन गरेर चाहिँ हामी चाहिँ उहाँको महिमा गर्न सकौँ। आमेन होइन। अनि जब उहाँको इच्छालाई हामी पालन गर्छौँ अनि हामी निको हुँदा हामी सबै पढ्न सक्छौँ। यहाँ 26 27तिर हामीले पनि पढ्यौँ भने पनि हामीले पाइन्छ। यहाँ 8 हामीले पढ्यौँ भने हेरिन्छ होइन। यहाँ धेरै रोगी निको भएको कुराहरू, दृष्टि बिनाले दृष्टि पाएको कुराहरू पाइन्छ हामीले यहाँ होइन। बाइबल हामी पढ्यौँ त्यस्तोहरू कसरी दृष्टि भन्दाखेरि हामी आज्ञाकारिता भएको कारणले गर्दा, उहाँको इच्छामा भएको कारणले गर्दाखेरि उहाँको इच्छामा सब कुरा रहनु पर्दो रहेछ होइन। र एकदमै परमेश्वरलाई धन्यवाद। आजको जीवित वचन चाहिँ हेडिङ छ, परमेश्वरको इच्छालाई हामीले खोज्न पर्छ अथवा हामीले बुझ्न पर्छ। हामी उहाँको इच्छालाई बुझेर खोजेर हामी चाहिँ उहाँमा हामी परिश्रम गर्न सकौँ, उहाँमा हामी लागि पर्न सकौँ होइन। र हरेकको जीवनमा चाहिँ परमेश्वरले एकदमै शक्तिशाली कामहरू गर्नुभएको छ है। हुन्छ, प्रभुलाई धन्यवाद। म छोटो वचन यहीँ राख्नेछु होइन। र बोल्दै लाँदा गल्ती भखण्डमा एकदम क्षमा माग्दछु। र हिजो 16 दिन भने क्षमा गर्नुहोला। हिजो 17 दिन भयो, आज 18 दिन भयो। अब आउने शनिबार हाम्रो उपवास एन्डिङ हुन्छ। अनि जतिले हिजो भोइस पठाउनु भयो, आशिषहरू बाँड्नु मन लागेछ, सुनाउनु मन लागेछ, तपाईँले भोइस पठाउनुहोस्, मेरो नाम फलाना फलानाबाट भनेर होइन। किनकि इङ्ग्लिसमा नाम लेखेको हुन्छ, यता नेपालीमा लेखेको हुन्छ, कति मलाई पढ्न आउँदैन होइन। धेरै भएको कारणले गर्दाखेरि त्यसले गर्दा कतिले पठाउनु भएको छ, म लेख्दैछु। मलाई लेख्नु भने बेलुका मात्रै फुर्सद, 10-11 बजेपछि मात्रै मलाई लेख्ने समय मलाई फुर्सद हुन्छ। मलाई दिनभरिमा भ्याउँदिनँ। बिहान 3 बजी उठाइदिएको, 4 बजी उठाइदिएको, अहिलेको कुदेको कुदेकै हुन्छ होइन। परमेश्वरको महिमा होस्। सबै कुराले नै सबैको आफ्नो आफ्नो काम हुन्छ, धेरै काम हुन्छ होइन। परमेश्वरलाई एकदम धन्यवाद होस्। र हामी शनिबार साप्ताहिक सङ्गति सकेपछि हामी उपवासको हामी एन्डिङ गर्नेछौँ। र तपाईँहरू सबैजनाले इच्छा लाग्छ तपाईँले भन्नु सक्नुहुन्छ है। इच्छा लाग्ने ठिकै छ। 60 जनामा हामीलाई धेरैजनाको नै आशिषहरू सुन्न पाइएको छैन। उहाँहरू सबैले ठिकै हुनुहुन्छ जस्तो मलाई लागेको छ, किनकि तपाईँले केही पनि खबर गर्नुभएको छैन। 60 जनाले भरिमा 15-20 जनाले पनि होला खबर यहाँ भोइसहरू पठाइराख्नु भएको छ। धेरै धन्यवाद छ भोइस पठाउने प्रभुको छोरीहरूलाई, छोरालाई परमेश्वर धेरै आशिष दिनुभएको होस्। अरू कतिजना चुपचाप लागेर बस्नुभएको छ कि कतिमा नेट पनि छैन होला कि होइन, कति अब बिजी भएर भ्याउनु भएको छैन होला कि होइन। यसपालि उपवासमा चाहिँ धेरै समस्या आएको छ मान्छेको जीवनमा। धेरैलाई हामीलाई रोगी भएको छौँ, धेरै बिमारी परेको छन् घरमा, धेरै नोक्सानी कुराहरू भएको छ मान्छेको जीवनमा होइन। त्यही भएर पनि आशिष सुनाउनु मन नलागेको छ कि होइन। तर पनि परमेश्वरले धेरै आशिष दिनुभएको छ आमेन होइन। किनकि हामी बनिनको लागि, सुध्रिनको लागि, परिवर्तन हुनको लागि चाहिँ केही न केही हाम्रो जीवनमा हुन्छै हुन्छ। त्यो कुरा चाहिँ हाम्रो जीवनलाई के गरेको होस्, परिवर्तन गराएको होस् होइन। त्यो घटनाले चाहिँ होइन, खराबी घटनाले, नोक्सानले चाहिँ हाम्रो जीवनलाई फाइदामा पुर्याएको होस् होइन, आशिषमा पुर्याएको होस्, मलाई त्यस्तो लाग्छ होइन। जब नोक्सान हुन्छ, घाटा हुन्छ अनि हामीलाई फाइदा हुन्छ। किन हामी पश्चाताप गर्छौँ, रुन्छौँ, प्रार्थना गर्छौँ, झन् धेरै लागि पर्छौँ होइन। म अनाज्ञाकारीका भएको कारणले गर्दा, म पिता इच्छामा नहिँडेको कारणले गर्दा यो भयो भन्ने आफूलाई महसुस होस् न होइन। आफ्नो गल्ती आफैलाई महसुस होस् कि, कसैले भनिदिन नपरोस् कि। कतिले मलाई भन्नुहुन्छ मेरो पाप के छ भनिदिनु न भनिदिनु, एउटा जोखाना हेर्ने जस्तै भन्नुहुन्छ कि, जोखाना हेर्ने हुन्छ नि धामीहरूलाई होइन, मेरो जोखाना हेरिदिनु त भने 5-10 रुपियाँ पैसा राखेर होइन, जोखाना हेरिदिनु त भने जस्तै कि होइन नि। हामी जोखाना हेर्ने होइन नि, हामी त प्रार्थना गर्ने व्यक्ति होइन, प्रार्थना गर्ने व्यक्ति हो, अनि वचन पढ्ने व्यक्ति हो होइन। ती कुरा सबै छुटकारा गर्नुहुने त अनि प्रार्थना गर्ने व्यक्तिको जीवनबाट परमेश्वरले काम गर्नुहुन्छ। हामी काम गर्ने परमेश्वर हो नि त, हामी हो त, हामी जोखाना हेर्ने होइन नि। हामी भविष्यवक्ता होइन, भविष्यवाणी होइन, अगमवक्ता होइन। हाम्रो प्रभु हुनुहुन्छ अगमवक्ता चाहिँ होइन। उहाँले बोलेको कुरा सही हो। मान्छेले 10वटा बोलेकोमा 2टा 3टा गलत नै हुन्छ अथवा 5वटै गलत होला, एउटा कुरा सही होला, तर हाम्रो प्रभुले बोलेको कुरा चाहिँ सहीको सही नै के हुन्छ, सही हुन्छ है। त्यसले गर्दा उहाँ नै हाम्रो महान हाम्रो अगमवक्ता हुनुहुन्छ र उहाँले हामी हरेक कुरा गर्न चाहनुहुन्छ होइन। तपाईँहरूसँग मात्रै होइन, मसँग मात्रै उहाँ कुरा गर्न चाहनुहुन्न, हामी प्रत्येकसँग नै एक एकसँग नै उहाँ चाहिँ गफ लाउन चाहनुहुन्छ के। तर हामीले त्यो समय दिन सक्नु पर्यो उहाँलाई होइन। त्यो गफ लाउने स्थान र समय हुन्छ नि, त्यो समय त्यो स्थानमा हामी पुग्नु पर्दछ होइन। अनि उहाँ चाहिँ हामीसँग के गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ है। र परमेश्वरलाई एकदमै धन्यवाद। भुलगल्ती भएमा सबैले क्षमा गर्नुहोस्। परमप्रभुले पनि मलाई क्षमा दिनुभएको होस्। म बुद्धि नभएको मान्छे होइन, परमेश्वरले नै उहाँको वचनद्वारा नै चलाउनु भएको हुन्छ। जतिजना लाइफमा आइदिनु भयो धेरै धन्यवाद। प्रभुका छोरी छोराहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
र अब 2 दिन 3 दिन नै छ बाँकी। बेलुका शुक्रबार बेलुकासम्म तपाईँले भोइस बनाउन सक्नुहुन्छ। शनिबार चाहिँ बिहान म भ्याउँदिनँ, म लेख्दिनँ। शुक्रबार दिनभरिमा तपाईँ पठाइसक्नुहोस्। रातिमा 10, 11, 12 बजीसम्म पनि म लेखेर सक्छु। शनिबार चाहिँ म भ्याउँदिनँ। शनिबार चाहिँ बिहान हामी 3-4 बजी उठेर हामी एकदम बिजी हुन्छौँ, पकाउनु पर्यो, तुलाउनु पर्यो, विश्वासी आउँछन् होइन। सँगै प्रार्थना 3-4 बज्छ, त्यसै 3-4 बज्छ, बिहानको 3 बजी 4 बजी, बेलुका फेरि 3-4 नै बज्छ होइन। त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा होस् र तपाईँ त्योभन्दा अगाडि नै के खबर छ भने तपाईँलाई सुनाउन सक्नुहुन्छ है त। अनि कतिलाई मैले सुनाउन सकिनँ भने पनि क्षमा गर्नुभएको होस्। हुन्छ, सबैलाई फेरि पनि जय मसीह। परमप्रभुले प्रशस्त आशिष दिनुभएको होस्। ए।